चुप लाएर बस्ने हो? यो कुरा स्वीकार्य हुन्छ? नेपाली जनताले पत्याउँछ? दुई तिहाईको सरकारले छिमेकीसँग सिधा कूटनीतिक नोट पठाएर हाम्रा सीमा समस्याहरू अतिक्रमण भएका भूमिहरू फिर्ता ल्याउनुको साटो उल्टै संसदको रोस्टममा उभिएर भारतको भूमि नेपालले पनि मिचेको छ भन्न कति जायज हो? यो विषयमा हामीले बोल्दाखेरि हामी परिचालित हुने, हामी देशद्रोही हुने, हामी राष्ट्रघाती हुने, अनि खुल्लम खुल्ला संसदमा गएर रोस्टममा विदेशीको पक्षमा विदेशीको दूत भएर बोल्नेहरू चाहिँ राष्ट्रवादी हुने, राष्ट्रवादी हुने हो उहाँहरू। उहाँहरूको दुई तिहाई दिएर नेपाली जनताले पठाएको होइन उहाँहरूलाई। अनि आज राष्ट्रको खिलाफमा बोल्ने, नेपाली जनताको विरुद्ध बोल्ने, यो देशको भूमिको विरुद्ध बोल्ने, अनि हामी चाहिँ चुप लाएर बस्नुपर्ने, हामी रुझेको बिरालो भएर बस्नुपर्ने, उहाँहरू बस्नुपर्छ। उहाँहरूले छिमेकीको विदेशीको दुध खानुभएको छ, विदेशीको नोट खानुभएको छ, उहाँहरूले हो विदेशीको विरुद्धमा विदेशीको सपोर्टमा बोल्ने। हामी यो देशको खिलाफमा बोल्नेहरूलाई हामी छोड्दैनौँ, हामी बोल्छौँ, हामी लड्छौँ। अनि उहाँहरू चाहिँ राष्ट्रवादी हुने, हामीहरू चाहिँ राष्ट्रघाती हुने, यो कुरा हामी स्वीकार्दैनौँ, मान्दैनौँ। यो कुरा कुनै पनि हालतमा हामी मान्दैनौँ। जित्यो हामीले गरे हो। उहाँहरूले भन्नुभएको थियो नि हिजो रिपोर्टर्स क्लबमा रुँदै अब कसैलाई सेवा सुविधा नदिने, कसैलाई गाडी नदिने, ट्याटु टुटी धेरै भयो भनेर सुशीला कार्कीका जेठा छोराले भने हो नि।
होइन, त्यो विषयमा तपाईँहरूले बोल्नु पर्यो होला नि त।
हामीले भने हो र?
त्यही त,
हामीले प्रधानमन्त्रीका सेवा सुविधा काट्नुपर्छ, संसदका सांसदका सेवा सुविधा काट्नुपर्छ भनेर हामीले त भने होइन होला नि। उहाँका जेठा छोराले भन्नुभयो। अहिले त्यसको दुरुपयोग खुल्लम खुल्ला, त्यसको हास्यात्मक एआईले भन्दा धेरै झुट कसले बोल्यो भन्दा तिनीहरूले नै बोले। अहिले तिनीहरूलाई नै पिएसओ चाहिएको छ, तिनीहरूलाई चाहिँ सेक्युरिटी चाहिएको छ, तिनीहरूलाई चाहिँ लाम्बा लस्कर गाडी चाहिएको छ, होइन? तिनीहरूलाई नेपाल देशको खिलाफमा बोल्छन्। अब यो विषयमा त उहाँहरूलाई सोध्नुहोस्। तपाईँहरू हिजो भन्नुभएको थियो, त्यो आज पदमा पुग्दाखेरि, आज सरकारमा पुग्दाखेरि त चाहिँदो रहेछ नि त तपाईँहरूलाई, किन बोल्नुभयो हिजो भनेर सोध्नु न उहाँहरूलाई। हामी त सोध्या सोधैछौँ, हामी त भनेका भनेकै छौँ, देशको खिलाफमा नबोल्नुहोस्, राष्ट्रघाती काम नगर्नुहोस्, तपाईँहरू यो देशका युवालाई नथर्काउनुहोस्, टोले गुन्डाको व्यवहार नदेखाउनुहोस्। तपाईँहरू हिजो अहिले टिओबीको मात्रै प्रधानमन्त्री होइन, टिओबीको मात्रै तपाईँ गृहमन्त्री होइन, तपाईँहरू हाम्रो पनि गृहमन्त्री हो भने त हामीले स्वीकारेका छौँ नि। तर उहाँहरूको रवैया हेर्दा त त्यही देखियो नि त, उहाँहरूलाई त त्यो देखाउनु भयो उहाँहरूले, होइन? उहाँहरूले भन्नुभयो हिजो त्यहाँ टुटु मन पर्दैन, कसैलाई पिएसओ नदिने, कसैलाई गाडी नदिने भन्ने दलालहरू आज आफै नै
20वटा गाडी अगाडि पछि लाएर हिँड्छ होइन।
हिजोका दलालहरूभन्दा पनि खङ्कार देखियो, होइन? राष्ट्रघातको मामलामा, भ्रष्टाचारको मामलामा आज अर्थमन्त्रीका काण्ड हेर्नुहोस् त, हजारौँको अरबौँको डिल गरेको छ त्यो इबी गाडीहरूसँग, कुन गाडीहरूसँग।
अर्थमन्त्रीले त
गङ्गा पूर्व आइसकेको छ, उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
साइबर ब्युरोमा मुद्दा हालिसक्नु भयो, साइबर ब्युरोमा मुद्दा हालिसक्नु भयो, त्यो जसले निकालेको त्यो
के को उहाँले आफै चोर आफै के अरे भयो भने गरिहाल्छन् नि, उहाँले गर्नुभयो होइन?
मुद्दा नि हालिसक्नु भयो साइबर ब्युरोमा।
कसरी आयो होइन भने कसरी आयो?
मलाई त्यो सामाजिक सञ्जालबाट चाहिँ यो गरियो भनेर उहाँले अह अह
त्यो आधिकारिक पूर्व हामीसँग छ, हामीसँग छ, हामीलाई माग्नुहोस् न, हामी दिन्छौँ। लाज पचेर त्यो कसैलाई साइबर ब्युरोमा जाँदैमा कहीँ जाँदैमा केही हुँदैन। उहाँले त्यो सत्य हो, उहाँले नैतिकताको आधारमा उहाँहरूलाई अलिकति पनि नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ। हिजो काहीँ अवसर नपाएर, हिजो काङ्ग्रेसमा गुहारेर, माओवादीमा गुहारेर, एमालेमा गुहारेर गोमला परिवर्तन गर्दैमा केही परिवर्तन हुँदैन।
ए राजीनामा दिनु पर्यो।
त्योमा रोप्ने बिरुवा ऐजेरू नै हो भने त्यो भ्रष्ट नै हुन्छ, त्यो दलाल नै हुन्छ, त्यो फटा नै हुन्छ, त्यो बिचौलिया नै हुन्छ, त्यो चोर नै हुन्छ। त्यसको ज्वलन्त उदाहरण हो अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले, अहिलेका प्रधानमन्त्री बालेन शाह, अहिलेका गृहमन्त्री सुदन गुरुङ। के छ फरक? के पायो नेपाली जनताले फरक? हिजो थियो यो लाभा लस्कर थियो, माइती घरमा थियो यो लाभा लस्कर। कति टाइम लाग्छ बिचरा एउटा हत्यारालाई कारवाही गर्न कति टाइम लाग्छ यार? एउटा बलात्कारीलाई कारवाही गर्न कति टाइम लाग्छ? गर्न सक्नुहुन्न उहाँले? छैन, उहाँ काम गर्न आएकै होइन, काम गर्न उहाँहरू आएकै होइन। त्यो भएर उहाँबाट परिवर्तनको आश, उहाँबाट सुशासनको आश, उहाँबाट न्यायको आश नेपाली जनताले नगर्दा हुन्छ हुन्छ, नेपाली जनताले पछुताउनु पर्ने दिन आउँछ आउँछ भनेर म अहिले भन्न चाहन्छु। को विरुद्धमा नबोल भनेर हिरासतभित्र गएर थर्काउने इतिहासमा आजसम्म कोही नजिर छ, रेकर्ड छ?
पूर्व गृहमन्त्री, बालबाला सांसद कस्टडीभित्र गएर कैदीलाई थर्काउने, हिरासतमा नियन्त्रणमा भएका पुलिसको घेरामा भएका व्यक्तिलाई थर्काएको आजसम्म छ? उहाँले त नयाँ नयाँ ल्याउँदै हुनुहुन्छ नि। नियम उहाँहरूलाई नर्मल भयो, कानुन नियम कानुन उहाँहरूलाई को उहाँहरू नेपालको नियम कानुन, नेपालको अदालत, नेपालको संविधानभन्दा माथि उहाँहरू को? उहाँहरू को? उहाँहरू यसका विरुद्ध भोलि हामी कानुनी लडाइँ लड्छौँ। भोलि ठिक 10 बजे हामी पुलिस कहाँ जाहेरी दिन्छौँ। पुलिसले लगेन भने हामी अदालतमा दिन्छौँ, होइन भने हामीले कहाँ धाउनु पर्ने हो यसका विरुद्ध हामी गर्छौँ, लड्छौँ। उहाँहरूको गुन्डा हो, टोले गुन्डा हो भने ठमेलमा गए भइहाल्यो नि रातभरि गर्न। त्यो व्यवहार देखाउने, त्यो रवैया देखाउने उहाँको यो सरासर गलत छ। हाम्रा साथीहरूलाई धम्की, उहाँले चाहिँ हाम्रा साथीहरूलाई धम्क्याएको 24 घन्टाभित्र मेरो आइडी ह्याक भएन, केही पाए उनीहरूले, केही भए पो पाउँथे, हामी कोहीबाट परिचालित भए पो पाउँथे, हामी कोहीबाट विदेशीको फोन ल्याएर हामी चलेको भए पो पाउँथे, केही पाएनन् नि त।
हिजो तपाईँको आइडी ह्याक भयो, फेसबुक आइडी।
हाम्रो आइडी ह्याक गर्यो, धम्की दिएछ हामीलाई। उहाँहरूले कसले गरे हो? सुदन गुरुङ जिन्दाबाद, बालेन शाह जिन्दाबाद। हामीले त राम्रो काम गर्नु, हामी आफै पोस्ट गर्छौँ भनेका थियौँ नि, हामी सपोर्ट गर्छौँ भनेका थियौँ नि। राष्ट्र संसदको रोस्टममा बसेर राष्ट्रघाती काम गर्ने, सिमाना जस्तो संवेदनशीलमा मजाक गर्ने, नेपाली जनतालाई पङ्गु बनाउने, अनि उहाँका विरुद्धमा हामीले जय जयकार गर्नुपर्ने, स्ट्याटस हाल्नुपर्ने, सपोर्ट गर्नुपर्ने, यो कदापि हुन सक्दैन। राष्ट्रवादी युवाहरू 2 जना भए पनि 4 जना भए पनि सत्यको पक्षमा उभिन्छन्, लड्छन्। विदेशी दलालहरूसँग हामी डराउँदैनौँ।
जेन्जी आन्दोलनमा
पार्टी सभापति नक्कु कारागारबाट भागेर हजारौँ कैदीबन्दी भगाएको होइन, भगाएको हो नि त उहाँहरूले। त्यो त स्वीकार्नु पर्यो नि, त्यो त जिम्मेवारी लानु पर्यो नि, लानु परेन? आज देशमा हेर्नुहोस्, हत्या हिंसा बढिरहेको छ, खुल्लम खुल्ला खुकुरी प्रहार भइरहेको छ। हाम्रै ज्यान कतिखेर तलमाथि हुने हो थाहा छैन। प्रहरी उनीहरूको कब्जामा छ, अदालत उनीहरूको कब्जामा छ, देशको न्यायालय उनीहरूको कब्जामा छ। अनि यो देशमा नागरिकहरू सुरक्षित छन्? आज माइतीघरमा बसेको यिनीहरू कति दिन भयो, एउटा 20 दिनको बालक ल्याएर बसेका छन्, एउटा खुट्टो काट्नुपर्ने अवस्थामा नेपाली नागरिक माइतीघरमा सुत्नुपर्ने। अनि यिनीहरू के काम गरिरहेछन्, के विकास गरिरहेछन्, के परिवर्तन गरिरहेछन्?
न्यायको लागि।
केही पनि छैन। अब फेरि भन्छन् विरोध गर्ने मात्रै विरोध, केही काम गरेको छ? ल 3 महिना भइसक्यो, यो दुई तिहाईको सरकारले एउटा गतिलो काम गरेको देखाउनुहोस्। सामाजिक सञ्जालमा, फेसबुकमा आफ्ना गोजीका मिडिया परिचालित गरेर परिवर्तन हुँदैन साथी हो। परिवर्तन भएको छ कि छैन भन्ने कुरा त माइतीघरको बिलौना हेर्नुहोस् न, तपाईँहरू दिनकै रिपोर्टिङ गरिराख्नु भएको छ होइन? आज सर्वसाधारणलाई सिंहदरबारमा एक्सेस छैन, आज नेपाली युवालाई सिंहदरबारमा प्रवेश निषेध छ। अनि यिनीहरूबाट परिवर्तनको आश गर्ने? आज देशका सीमाका बारेमा यिनीहरू खुल्लम खुल्ला विदेशीको चाकरी गरिरहेछन्, यिनीहरूबाट देशको सीमाको रक्षाको आश गर्ने त्यो छ, सम्भव छ? हामीले गलत बोलेको छ भन्ने तपाईँहरू हेर्नुहोस्, गलत बोलेको छ भने तपाईँहरू निकाल्नुहोस् हाम्रो प्रमाण। बोल्नु भयो होइन, हामीले विरोध गरे हो। भारतको भूमि नेपालले मिचेको छ भने बालेन शाहले रोस्टममा भने होइन, उहाँ विदेशी दलाल हो भन्ने कुरा त्यहीँबाट प्रमाणित हुन्छ, पुष्टि हुन्छ। म भन्न चाहन्छु।